गोपालको इमानदारी। सानो गाउँको छेउमा एउटा सानो झुपडी थियो। त्यही झुपडीमा गोपाल आफ्नी आमासँग बस्थ्यो। गोपाल जम्मा 7 वर्षको थियो, तर ऊ धेरै इमान्दार, मेहनती र दयालु बालक थियो। ऊ सधैँ आफ्नो आमालाई मद्दत गर्थ्यो। गाउँका सबै मानिसहरूसँग राम्रो व्यवहार गर्थ्यो र विद्यालयमा पनि राम्रो अङ्क ल्याउने प्रयास गर्थ्यो। हरेक बिहान सूर्योदय हुनु अगावै गोपाल उठ्ने बानी थियो। ऊ उठ्ने बित्तिकै आमाको हातमुख धुन सहयोग गर्थ्यो र बिहानको खाना बनाउन मद्दत गर्थ्यो। कहिलेकाहीँ त गाउँको मूलबाट पानी ल्याउने काम पनि गर्थ्यो। गाउँका अन्य बालबालिकाहरू निदाइरहेका हुन्थे, तर गोपाल भने आमासँगै घरका ससाना काम गर्न मन पराउँथ्यो। एक दिन बिहान जब ऊ पानी लिन मूल गयो, ऊ बाटोमा बसेका वृद्ध बाजेहरूसँग कुराकानी गर्न थाल्यो। बाजेहरूले जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउँथे। छोरा, जीवनमा सधैँ सत्य बोल्नु, इमान्दार बन्नु र कसैलाई धोका नदिनु, बाजेले भने। गोपालले हाँस्दै टाउको हल्लायो र भन्यो, म सधैँ तपाईँको कुरा सम्झिरहनेछु बाजे। गोपालको विद्यालय गाउँबाट केही पर थियो। प्रत्येक दिन ऊ स्कुल जानको लागि लामो बाटो हिँड्नु पर्थ्यो। ऊ कहिले विद्यालय ढिलो पुग्दैनथ्यो, बरु समयमै पुगेर शिक्षकलाई सहयोग गर्थ्यो। उसको पढाइमा धेरै रुचि थियो र उसलाई सबै शिक्षकहरूले मन पराउँथे। एक दिन विद्यालय जाँदै गर्दा गोपालले बाटोमा एउटा पुरानो झोला भेट्टायो। उसले भित्र हेर्दा केही पैसा, किताब र एउटा पहिचान पत्र भेट्यो। त्यो देखेर ऊ छक्क पर्यो। उसले सोच्यो, यो झोला कसैको हुनुपर्छ। यदि म यसलाई लिएर गएँ भने त्यो व्यक्ति चिन्तित हुनेछ। त्यसपछि गोपालले त्यो झोला बोकेर विद्यालय पुर्यायो र शिक्षकलाई दियो। शिक्षकले खुसी हुँदै भने, गोपाल, तिमी साँच्चै इमान्दार छौ। यो झोला गुमाउने विद्यार्थीलाई फिर्ता दिनुपर्छ। त्यो झोला एकजना धनबहादुर नाम गरेको केटोको थियो। उसले आफ्नो झोला फिर्ता पाएपछि गोपाललाई धन्यवाद दियो। शिक्षकले सबै विद्यार्थीहरूलाई भने, हामी सबैले गोपालले जस्तै इमान्दार हुनुपर्छ। त्यो दिनदेखि गोपाल विद्यालयभरि नै इमान्दारीको प्रतीक बन्यो। सबैले उसको प्रशंसा गरे। विद्यालयबाट फर्किएपछि पनि गोपालको दिन सकिँदैनथ्यो। ऊ सधैँ आमालाई मद्दत गर्थ्यो। कहिलेकाहीँ गाउँका अरू मानिसहरूलाई पनि काम गर्न मद्दत गर्थ्यो। एक दिन उसको गाउँमा ठुलो बाढी आयो। खोलाको पानी बढेर गाउँका धेरै घरहरू डुबानमा परे। गोपालले गाउँका वृद्धवृद्धा, बच्चाहरू र पशु चौपायालाई सुरक्षित ठाउँमा लैजान मद्दत गर्यो। गाउँका सबैले उसको परिश्रमको प्रशंसा गरे। यो बालक सानो भए पनि ठुलो मन भएको छ, सबैजनाले भने। गोपाल सानो भए पनि उसको इमानदारी, मेहनत र दयालु स्वभावले गाउँका सबैको मन जितेको थियो। ऊ सधैँ सत्य बोल्थ्यो र सधैँ राम्रो गर्ने प्रण लिएको थियो। इमानदारी सबैभन्दा ठुलो धन हो। सधैँ सत्य बोल्नुपर्छ र कसैलाई धोका दिनु हुँदैन। सानो भए पनि असल कर्म गर्न सकिन्छ। मेहनतले मात्र मान्छेलाई सफल जीवन बन्न मद्दत गर्नेछ।